अहिले सरकारले अध्यादेश लिँदैछ, संवैधानिक परिषदको कुरादेखि लिएर विश्वविद्यालयका चाहिँ चान्सलरहरूको कुरा हैन, रजिस्ट्रारहरूको कुरा होला, अनि प्रतिष्ठानका कुराहरू होलान्, अनि यो ठेक्कापट्टामा हुने उल्झनका कुरा होलान्, वन ऐन लगायत थुप्रै यस्ता एकदम अव्यावहारिक कानुनहरूलाई चाहिँ संशोधन गर्नका लागि पनि अध्यादेशको सहारा खोजेको छ।
हजुर हजुर
यसले के देखाउँछ?
हजुर।
यो सरकारको अलिकति निरङ्कुश तरिका हो या स्वाभाविक हो? कसरी बुझ्नु भएको छ यसलाई?
होइन, अब यो खास गरी नेपालको कानुन अनुसार गर्ने कुरा एउटा होला।
हजुर
नेपालको संविधानले सरकारलाई आवश्यक पर्दा संसद बैठक नबसेको अवस्थामा तत्कालिक अवस्थामा गर्नुपर्ने नगरी नहुने कुरा र जनताको अपेक्षा पुरा गर्ने हिसाबले गर्ने कुरामा त्यो चाहिँ अब त्यो नियमितै मान्न सकिएला। तर त्यो कुरा र लोकतन्त्रको सिद्धान्तको कुरा गर्दाखेरि संसद बोलाइसकेर संसदको बैठकको तिथिमिति तोकेर फेरि संसद चाहिँ को बैठक स्थगित गरेर अनि एक किसिमले चाहिँ नि त्यो संसदलाई छल्ने गरिकन जुन कानुन बनाउने कुराहरूको बाटो अध्यादेशको बाटो ल्याइयो, त्यो आफैमा सरकार किन डरायो भन्ने प्रश्न चाहिँ यसले गम्भीर कुरा राख्छ। किनभने त्यो चाहिँ एउटा लोकतान्त्रिक पद्धति अनुसार उहाँहरूको स्पष्ट बहुमत छ प्रतिनिधि सभामा र कानुन पास गर्नका लागि उहाँहरूलाई त्यत्रो चाहिँ नि अहिले संसद बैठक गर्न नसकिने अवस्था पनि थिएन र बैठक बोलाइसकेको अवस्था थियो। त्यसले गर्दाखेरि जुन संसद बोलाइसकेर संसद स्थगित गरेर जुन अध्यादेशबाट कानुन ल्याउने कुन जुन प्रयत्न गरियो त्यो चाहिँ लोकतन्त्रको मान्यता विपरीत नै त्यो देखिन्छ। किनभने चरित्रको हजुर
हजुर पाण्डेज्यू, जस्तै हामीलाई के अरे कालो रङको बिरालो कि सेतो रङको बिरालो भन्ने कि मुसा कुन बिरालोले मार्छ भन्ने कुरा पनि होला नि सर?
होइन, मुसो मार्नेसँग मात्रै कुरो भएन। मुलुकमा के भने अहिलेको सरकारका निर्णयहरू देखियो भने आज निर्णय गर्यो सरकारका मन्त्रीहरूले भोलि सच्याउने गर्छन्। त्यो हुनाले यो अलि अव्यावहारिक र चाहिँ नि अपरिपक्व अवस्था चाहिँ देखिन्छ।
हजुर
अहिलेको सरकारको निर्णय एक किसिमले अपरिपक्व निर्णय हो यो। यसले चाहिँ नि लोकतन्त्र भनेको संवैधानिक चाहिँ नि मार्ग प्रशस्त गर्ने भनेको र लोकतान्त्रिक संस्कृति भनेको चाहिँ नि एउटा विशिष्ट कुरा हो। त्यो भनेको मुलुकमा चाहिने ऐन कानुनहरू के चाहिने हो, कस्तो चाहिने हो, त्यसका लागि आवश्यक पर्ने बाटो के हो, त्यसमा चाहिँ नि जनताको कुरा, सरोकारवालाको कुरा, अन्य राजनीतिक दलको कुरा, सबै कुराहरूलाई समय सापेक्षित ढङ्गले संवाद गरेर संवादका माध्यमबाट त्यसको निकास निकाल्नु पर्ने हो। त्यसैका लागि चाहिँ नि संसद आवश्यक हो। संसदमा बहस हुन्छ, छलफल हुन्छ, त्यसका माध्यमबाट एउटा बाटो निक्लिन्छ। तर संसदलाई छलेर गर्नु चाहिँ त्यो एउटा अलोकतान्त्रिक व्यवहार हो।
हजुर हजुर। जस्तै पाण्डेज्यू, सरकारले चाहिँ राष्ट्रिय योजना आयोगका सदस्य अर्जुनजङ थापाको संयुक्तमा 7 सदस्यीय सचिवहरू रहेको एउटा चाहिँ खाका अर्थात् यो एउटा चाहिँ ड्राफ्ट गर्नको लागि एउटा समिति बनाएको छ र त्यो समितिले चाहिँ हामीसँग भएको मौजुदा कानुनहरू जो छन् जसले विकास निर्माणका कामदेखि लिएर थुप्रै सेवा प्रवाहहरूमा पनि बाधा सिर्जना गरिरहेको छ, ती कानुनहरूलाई चाहिँ निलम्बन गरेर भए पनि चाहिँ जनतालाई डेलिभरी चाहिँ गर्नुपर्छ र विकास आयोजनाहरू एकदम तीव्र गतिमा अघि बढाउनुपर्छ भनेर पनि सरकारको यो आन्तरिक तयारी पनि छ।
हजुर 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 हजुर।
अब यसलाई एक हिसाबले भने सनसेट ल पनि भनिन्छ होइन, यसको एउटा उदाहरणको रूपमा पनि हेरिन्छ। यसरी यो अभ्यास पनि सरकारले गरिरहेको छ नि, यो विषयलाई के भन्नु?
होइन, मलाई लाग्छ होइन, यो सरकारले यो ऐन ल्याएर पनि विकास गर्न सक्छ जस्तो त मलाई लाग्दैन।
हजुर
होइन, विकास गर्नका लागि चाहिने भनेको राजनीतिक इच्छा शक्ति, समन्वय, सहकार्य र त्यसको संवाद हो। किनभने यो सरकार समन्वय, सहकार्य, संवाद गर्नमा देखिँदैन र योले के गर्न खोजेको छ भन्ने कुरा पनि चाहिँ नि देखिँदैन। यो मूलत पूर्वाग्रही ढङ्गले होइन राज्यका चाहिँ नि अङ्गहरूमाथि आफ्नो वर्चस्व कायम गर्ने, आफ्नो हालीमुहाली काम गर्ने हिसाबले यो चाहिँ नि देखिन्छ। त्यसैले यो एक किसिमले भन्ने हो भने तानाशाहीकरणको बाटोमा सरकारको बाटो मार्ग प्रशस्त हुन्छ।
र त्यसले गर्दाखेरि मलाई लाग्छ विकास निर्माणका समस्याहरू होलान्, कठिनाइहरू होलान्, तर त्यो 7 जनाको समितिले मात्रै संवाद गरेर त निस्किँदैन। उहाँहरूले गरेको कुरा चाहिँ नि के भन्दाखेरि एकदमै सत्य हो त, त्यहाँभित्र चाहिँ नि कुनै अरू चाहिँ कुरा छैनन्, त्यो नै नेपालको एउटा गोल्डेन रुल हो त भन्दा मलाई लाग्छ त्यस्तो होइन।
हजुर
विकास निर्माणका आफ्नै समस्या छन्, हाम्रो पुँजी पलायनको समस्या छ, हाम्रो संयन्त्रको कार्यक्षमताको समस्या छ, हाम्रो चाहिँ संविधान र हाम्रा कानुनहरूले दिएको चाहिँ डिस्क्रिसनरी पावर भन्छ, तजबिजी हक अधिकारको प्रयोगमा देखेको समस्याहरू छ, हाम्रा चाहिँ संवैधानिक अङ्गहरू, राज्यका चाहिँ नियन्त्रण र नियमन गर्ने अङ्गहरूको बिचको समस्या छ। तर त्यो कुरा चाहिँ यहाँ आएर यो रातारात चाहिँ के भन्दाखेरि ऐन ल्याएर 15 दिनमा मेरा बाबै संसारै बदलिने कुरा त होइन, यो बदलिन्छ र।
हजुर
संसद बैठक बोलाउनु त बोलाउनै पर्छ। अब चाहिँ नि के भन्दाखेरि के अरे चाहिँ यो वर्षीय अधिवेशन ल्याएर नीति कार्यक्रम बजेट बनाउनु नै छ होइन, त्यो बनाउने बाटो अघि बढाउनै पर्ने छ भने संसदमा र संसदमा प्रतिनिधित्व गर्ने दलहरू र लोकतन्त्र भनेको त सरकार मात्र, सरकारमा प्रतिनिधि गर्ने मान्छेहरू मात्रै होइन नि त, त्यहाँ संसद छ, नागरिक समाज छ, सञ्चारकर्मीहरू छ।
हजुर हो
यो विषयमा त आम बहस चाहियो नि त। लोकतन्त्र भनेको बहस, संवाद र निर्कुल हो नि त। त्यो कुराबाट सरकार भाग्न खोजिरहेछ।
हजुर
यो कुरा भनेको निरङ्कुश शैलीको चाहिँ नि ढङ्गले शासन गर्न खोजिएको छ, त्यो चाहिँ गलत हो।
हजुर। जस्तै अहिले अब अध्यादेश चाहिँ राष्ट्रपति कार्यालय पुगेको छ र राष्ट्रपतिले अध्ययन गर्ने, त्यसको के हो अन्तर्य चाहिँ बुझ्ने, अर्थात् त्यसको अन्तर्वस्तुको एउटा निचोड निकाल्ने भनेर एक ढङ्गले चाहिँ होल्डिङ जस्तो पनि गरिरहेको अवस्था छ। र यदि भोलि राष्ट्रपतिले अध्यादेश जारी गर्ने स्थिति नबनेपछि सरकारले पनि त्यसको कुनै प्रतिक्रिया त पक्कै देखाउँछ होला र संसदमा दुई तिहाई बहुमत भएको सरकारले महाभियोगको बाटोतिर जाने त होइन भनेर पनि मानिसहरूले प्रश्न गर्न थालेका छन् के सर?
हजुर।
के छ त्यो स्थिति छ र?
होइन, यो त के भने कानुनले संविधानले प्रशस्त गरेको बाटो चाहिँ नि राष्ट्रपतिले नै प्रयोग गर्न सक्नुहुन्छ, सरकारले पनि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर
तर यसले मुठभेडतिर लैजाने कि संवादतिर समाधानतिर लैजाने भन्ने कुरो चाहिँ नि विवेकमा भर पर्छ। मैले अहिलेको सरकार विवेकहीनताबाट र उन्मादले चलेको देखिन्छ।
हजुर।
त्यसले गर्दाखेरि सायद यो घटनालाई नै यो सरकारको त्यो 100 दिनको काउन्टडाउनमै यसलाई कुनै दुर्घटनामा जान्छ कि भन्ने मलाई लाग्छ।
जस्तै अब यहाँको पार्टी एमाले अनि त्यसै गरी काङ्ग्रेस अर्थात् प्रचण्डले नेतृत्व गरेको नेकपा लगायतका दलहरूले चाहिँ राष्ट्रपतिका चाहिँ हार गुहार गरेर यो चाहिँ अध्यादेश रोक्नु पर्यो भनेर एक ढङ्गले चाहिँ अनौपचारिक ढङ्गले यो हारगुहार गरिएको भन्ने कुरो सार्वजनिक भएको छ।
हजुर हजुर हजुर
यसले त अब सत्तापक्ष र विपक्षी बिचमा पनि अब यो टकराव चाहिँ बढ्ने जस्तो देखिन्छ।
हजुर।
यसले त पक्कै पनि हाम्रो उद्देश्य र लक्ष्य त प्राप्ति हुँदैन होला।
होइन, यो स्वाभाविकै के हो भने सरकारमा बहुमत भएको सरकारले विवेक पुर्याउनु पर्ने, सरकारले लचकता अपनाउनु पर्ने, सरकारले संवाद गर्नुपर्ने चाहिँ सरकार बढी जिम्मेवार हुनुपर्ने हो।
हजुर।
तर सरकार गैर जिम्मेवार, सरकार कठोर, सरकार निरङ्कुश, सरकार चाहिँ नि अलिकति अलोकतान्त्रिक चरित्रबाट प्रतिनिधि ढङ्गले अघि बढ्न खोज्दा त्यसको प्रतिकार गर्नु, त्यसको चाहिँ नि विरोधमा जानु त विपक्षी दलहरूको धर्म नै हो, त्यो गर्नु नै पर्छ, त्यो लोकतन्त्रको चाहिँ सिद्धान्तभित्रै पर्छ त्यो।
भनेपछि अध्यादेश जारी गर्न हुन्न भनेर राष्ट्रपति कहाँ चाहिँ अनुरोध बिन्ती गर्नु चाहिँ यो लोकतन्त्रको रक्षा हो कि अर्थात् के हो?
त्यसले गर्दा
यहाँहरूले कसरी बुझ्नु भएको छ यसलाई?
होइन, राष्ट्रपति भनेको सिङ्गो अभिभावक हो, यो संविधानको रक्षक पनि हो र सरकारलाई निर्देशन गर्ने एउटा सल्लाहकार र निर्देशन गर्ने एउटा अभिभावक भएको हुनाले उहाँले चाहिँ सुझबुझपूर्ण ढङ्गले, अभिभावकीय ढङ्गले उहाँले आफ्नो भूमिका निभाउनुहुन्छ।
हजुर, पालक पनि हो। हजुर
एउटा संसदमा भएका दलहरूले एउटा चाहिँ संसदबाट निर्वाचित राष्ट्रपतिलाई आफ्ना समस्याहरू राख्नु भनेको एउटा चाहिँ नि अभिभावकलाई त्यो कुरा राख्नु स्वाभाविक छ, राख्नु पनि पर्छ र राष्ट्रपतिले त्यसमाथि आफूले चाहिँ नि विवेक र संवैधानिक अङ्गबाट, संवैधानिक ढङ्गबाट त्यसको चाहिँ निकास दिनुपर्छ।
हजुर। जस्तै यो अध्यादेशकै कारण चाहिँ अब शीतल निवास र सिंहदरबार बीचको टकराव बढ्दै जाने र 2066 वैशाखमा तत्कालीन प्रचण्ड सरकारको जस्तै स्थिति कतै हुने त होइन भनेर पनि शङ्का गर्न थालेका छन् कि सर मान्छेहरूले। यो कति जोखिम छ अर्थात् खतरा छ?
हजुर, त्यो स्वाभाविकै हुनसक्छ, किनभने त्यति बेला पनि प्रचण्डजीमा एउटा सत्ताको उन्माद थियो, त्यसले गर्दाखेरि उहाँले त्यो चाहिँ नि प्रदर्शन गर्न खोज्दा दुर्घटनामा पर्नुभयो।
हजुर,
अब अहिलेको बालेनजी पनि सत्ताको उन्माद देखाउन थाल्नुभयो भने दुर्घटनामा पर्न सक्नुहुन्छ।
भनेपछि यो हुन सक्ने सम्भावित खतराहरू छन्।
छ, देखिन्छ,
राजनीति हो, यहाँ जे पनि हुन सक्छ, दुर्घटना हुन पनि सक्छ, नहुन पनि सक्छ भनेर हामीले बुझ्नु पर्यो।
सक्छ, सक्छ। हो, होइन, अहिलेलाई के भने र शक्ति सन्तुलनको कुरा, संवादको कुरा, लोकतन्त्रको कुरा, बृहत्तर संवादको कुरा, अहिलेको आवश्यकता भनेको नेपाल एउटा सङ्क्रमणकालीन अवस्थामा छ।
हजुर
अहिले पनि चाहिँ युद्धकालीन अथवा जनयुद्ध, माओवादी द्वन्द्वकालीन सङ्क्रमणकालीन मुद्दाहरूको टुङ्गो लागिसकेका छैन। हामी विश्व राजनीतिमा भूराजनीतिक रूपमा अत्यन्त संवेदनशील ठाउँमा छौँ र यो यस्तो चाहिँ नि सूचना सञ्चार प्रविधिका अवस्थामा चाहिँ नि जनताका बिचमा एक किसिमले निराशा, कुण्ठा, भट्काउ भइरहेको बेलामा यति बेला त राजनीतिक दलहरू नेतृत्व संवेदनशील हुने, संवाद गर्नुपर्ने, संवादका माध्यमबाट समाधान निकाल्नुपर्ने हो। तर त्यो नभइकन सत्ताको उन्मादमा जुन निषेध गर्ने तरिका चाहिँ नि विपक्षीहरूलाई चाहिँ के भन्छ झेलै कोच्नुपर्ने, मुद्दै लगाउनु पर्ने, लगाएर थुन्नै पर्नुपर्ने, कानुन एकातिर छ, बाटो एकातिर छ, त्यो गर्दाखेरि त मुलुक त दुर्घटनाको बाटोमा जान्छ र त्यसको जिम्मेवारी भनेको अहिलेको सरकार र सरकारमा प्रतिनिधित्व गर्ने दलकै रहन्छ।
हजुर, जस्तै अब प्रधानमन्त्री बालेन्द्र शाहले देशभरि 165वटै निर्वाचन क्षेत्रका निर्वाचित सांसदहरूसँग, समानुपातिक सांसदहरूसँग छलफल गर्ने, त्यसपछि त्यहाँको अवस्था के हो, समग्र राजनीति सबै कुरा बारेमा त निर्वाचित जनप्रतिनिधिहरूसँग संवाद त भएकै थियो नि सर। पार्टीका नेतासँग नभएको होला होइन, दलीय संवाद चाहिँ नभएको होला, तर जनप्रतिनिधिमूलक रूपमा त संवाद भएकै थिए।
होइन, त्यो होइन, यसलाई यस्तो हुनु कि उहाँले संवाद गर्नुभयो कि सुन्नुभयो र बोल्नुभयो, यो कुरा फरक कुरा हो। किनभने संस्थागत निर्णय भनेको, लोकतन्त्र भनेको त सङ्गठन हो नि त, सङ्गठनले निर्णय गर्ने हो होइन।
हजुर
सङ्गठनका चाहिँ उहाँहरूले ठिक छ, सांसदहरूले आफ्नो विवेकले गर्ने कुरा होला, तर त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा अथवा प्रधानमन्त्री निवासमा अथवा कुनै अमुक अमुक ठाउँमा भएको छलफलको कुरा महत्त्व राख्दैन। नेपालको संविधानले नेपाली जनताको भविष्य र नेपाल राष्ट्रको निर्णय गर्ने भनेको सार्वभौम संसद हो। संसदमा यो विषयमा कति संवाद भएको छ, कति छलफल भएको छ, अनि अहिले निर्वाचित प्रधानमन्त्रीले संसदमा के बोल्नु भएको छ तपाईँ सुन्नु भएको छ?
हजुर
उहाँ त बोल्नु भएको छैन। भने एउटा निर्वाचित प्रधानमन्त्रीले सार्वभौम संसदमा बोल्दैन, अध्यादेशबाट कानुन ल्याउँछ र विपक्षीहरूमाथि चाहिँ पूर्वाग्रहीपूर्ण ढङ्गले चाहिँ गैर कानुनी ढङ्गले चाहिँ सत्ताको उन्मादमा चाहिँ अघि बढाउने, भूमिहीन सुकुम्बासी गरिब दलितहरूका बस्तीमा लगेर डोजर चलाउने, यो कुरा त सर्वथा चाहिँ के भन्दाखेरि राज्य सत्ताको दुरुपयोग हो र राज्य आतङ्क हो। यस्तो कुरा गर्ने कुराले चाहिँ त्यसलाई लोकतन्त्रलाई बलियो बनाउँदैन।
हजुर हजुर पाण्डेज्यू, जस्तै अब यो कुराले चिउरा भिज्दैन भने जस्तै विगतमा त हाम्रा नेताहरूले बोल्नु नबोल्नु बोले, धेरै बोलेर नै त आज यो स्थिति बन्यो नि।
हजुर
अब यो पटकको प्रधानमन्त्रीले नबोलेरै काम गर्न खोजेको होला, जनताले त भाषणभन्दा पनि परिणाम खोजेका होलान्, त्यो होला नि सर?
हजुर, होइन, मलाई त के लाग्छ भने जे भयो नि परिणाम हो। हिजोको दिनमा परिणामै केही थिएन भन्न त मैले सक्दिनँ, किनभने हिजो भूकम्प, नाकाबन्दी, त्यसपछि कोरोना महामारीका बिचमा पनि यो देशको आर्थिक अवस्थामा के थियो भन्ने कुरा त अस्ति अर्थमन्त्रीले चाहिँ जारी गरेको स्थिति पत्रले त उल्लेख गरेको छ।
हजुर हजुर
विगत 10-12 वर्षमा नेपालको अर्थतन्त्रको आकार, नेपालको राजस्वको आकार, नेपालमा चाहिँ सडक विस्तार पूर्वाधारको कुरा त्यो त उल्लेखीय रूपमा भएको छ। तर त्यसलाई चाहिँ नि के भने आकलन त्योभन्दा पनि राम्रो गर्न गएको नि त, उहाँले राम्रो गरेर देखा भइहाल्यो नि। यसमा त कुनै उहाँले चुपचाप घन्टी छाप भन्नुभयो, चुपचाप देशको विकास गरेर देखाइदियो भयो।
हजुर
तर आज चाहिँ सुकुम्बासी बस्तीमा डोजर लाउने, अनि गएर चाहिँ विपक्षी दलका नेताहरूलाई लगाएर थुन्ने, अनि त्यसपछि एउटा राज्य आतङ्क सृजना गर्ने, कर्मचारी सेवाग्राही प्रहरी प्रशासनमाथि मनोवैज्ञानिक दबाब गर्दाखेरि यसले मुलुक कहाँ जान्छ? आज निजी क्षेत्रको अवस्थामा चाहिँ के भन्दाखेरि बेहाल बनाउने अवस्था छ। ठिक छ, कानुन अनुसार उहाँहरूले गर्न पाउनुहुन्छ। कानुन अनुसार यो मुलुकमा कसैले भिडनेत गरेको छ, भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ भने विधि प्रक्रिया अनुसार चाहिँ नि त्यसलाई दण्ड जरिवाना कानुनी कारवाहीभित्र ल्याउनु पर्यो। तर प्रक्रियाभन्दा बाहिर गएर लोकतन्त्र, संवैधानिकवाद र मानव अधिकारको अवस्थाभन्दा पर गएर जनतालाई चाहिँ विकास दिन्छु भन्ने नाममा गरेको कामले न त विकास हुन्छ न त लोकतन्त्र र मानव अधिकार र सामाजिक न्यायपूर्ण अवस्था रहन्छ। त्यो भनेको मुलुकलाई अझ द्वन्द्वतिर ढकल्ने, अझ विघटन के अरे विग्रहतिर ढकल्ने, अझ मुलुकलाई चाहिँ नि तानाशाहीकरण गर्ने प्रवृत्ति कुरा हो। राजनीतिक रूपमा यस्तो कुरालाई चाहिँ नि सचेत ढङ्गले सुधार गर्नुपर्छ।